भाग है बच्चाहरू, भाग। ओ, खोलाको छेउछेउ भएकोहरू छिटो भाग है, छिटो भाग। आम्मो, हेर न, हेर न, झन् झन् ठुलो हुँदै रहेछ। ओ, थामे साइडबाट खोला पोखरी फुटेर आएको छ। खोलाको छेउछेउमा भएको भाग, भाग।
यस्तो कहिले भएको थियो?
यो धेरै वर्ष अगाडि भएको नि। यो हुँदैन, यहाँ कति ठाउँ बगाइसक्यो अब। खोलाको छेउछेउ भएकोहरू सेफ रहनु होला, यहाँबाट पानी जाँदैछ है। आम्मो। यो थामे साइडबाट पोखरी फुटेर आएछ। अहिले यहाँ जोम्फुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। तलतिर कहाँ कहाँतिर पुग्छ कि यो खबर गरिदिनु होला है। खोलाको छेउछेउमा भएको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ फक्दिङ जोम्फुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। यहाँबाट तलतिरको खोलाको छेउछेउको बस्तीहरूले खबर गरिदिनु होला। पाउँदैन रिभर साइडले बहुत दिँदैन। अम्मो, थामेदी।
थामेदी, ल, थामेदी। थामेदी छ कि भएन?
थामे, अम्मो, मुनि मु, ल, ल, ल।
ल, यो, ल, यो।
यो थामे साइडबाट चाहिँ यहाँ पोखरी फुटेर आइरहेको छ। यो खोलाको छेउछेउमा भएकोहरू सबै भाग्नु होला तलतिरको।
अरे, त्यहाँ खानु है।
हो र, त्यहाँ तलतिर धेरै खचाल्यो भने त आउन सक्छ। हामीले यहाँ झुम्पुटे चाहिँ के हुन्छ? यो अहिले थामे साइडबाट पोखरी फुटेर आउँदैछ। यहाँ फक्दिङ झुम्पुटे हस्पिटलको छेउबाट खिचिरहेको छ। तलतिरको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 3 झुम्पुटे फक्दिङबाट यस्तो खोलाहरू बगेर जाँदैछ। यो खोलाले कहाँ कहाँ छुन्छ होला, यसको छेउछेउमा भएकोहरूलाई खबर गरिदिनु होला, सम्बन्धित जसले देखे पनि। अब यो त कहाँ कहाँसम्म पुग्छ पुग्छ, होइन? अनि दियामा मर्छु ल, खनि म के त्यो छेदेखिसम्म। यो खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 3 जोम्फुटेबाट यहाँ लाइभ देखाइरहेको छु। थामेको साइडबाट चाहिँ पोखरी फुटेर आएर यहाँबाट ठुलो खोला बगेर जाँदैछ। तल तल तराई भेगतिर कहाँ कहाँ यो खोलाले छुन्छ, त्यहाँतिरको बस्तीहरूले खबर गरिदिनु होला। यो खोला यहाँबाट खोला जाँदैछ। यो अहिले खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 3 यहाँ फक्दिङ झोम्फुटे हस्पिटलको पछाडिबाट यहाँ देखाइरहेको छु। यहाँबाट एकदमै ठुलो खोला बगेर जाँदैछ। यो खोला जहाँ जहाँ छुन्छ होला, त्यसलाई खबर गरिदिनु होला। यहाँ धेरै छेउछाउको रुखहरू धेरै विनाश।
घर कहाँ हो त्यो घर? ऊ।